50औँ दिनमा पुगिसकेका छौँ र आज एकबद्धताको कार्यक्रमलाई हजुरहरूले यस श्रमिक आन्दोलनलाई समर्थन जनाउन यसरी धेरै टाढा टाढाबाट आइदिनु भएकोमा एकदमै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र साथै हामी सबैलाई थाहा भएकै कुरा हो, श्रम है, हाम्रो जुन चाहिँ हामी जीवनमा श्रम दिन्छौँ मालिकलाई, कर्पोरेट्सलाई, इन्डस्ट्री पाइरहेका छौँ त? के हाम्रो श्रमिक वर्गहरू स्वाभिमानको साथ जिउनु पाइरहेको छ त भन्ने आज यो प्रश्न चिन्ह उठिरहेको छ। हेर्नुहोस्, श्रम नै शक्ति हो र श्रमिक नै प्रगति हो। यो कुरा आजको दिनमा ती पुँजीवादीहरूलाई हामीले बुझाउनु एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसै सन्दर्भमा आज लङभ्यू टी गार्डनमा लङभ्यूका श्रमिकहरूले यसरी रिले अनसन गरेको 50औँ दिन पुगिसकेको छ। र सुन्नुमा 50 दिनभन्दा धेरै है लाग्छ हामीलाई, कसैले त कसरी गरेको, काममा जानुपर्छ, बगान खोल्नुपर्छ, यसरी हुँदैन भन्नेहरू छ यहाँनिर है। उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छौँ, हेर्नुहोस्, हामीले चियाबारीको हितमा काम गर्नुपर्छ होइन, चियाबारीको हितमा गर्छौँ काम, कामको लिन्छौँ पुरा दाम। यो स्लोगन हामीले मुख मुखमा लिएर चाहिँ 50 दिन पुगेका हौँ आज अनसनको। वेजेस, स्यालेरी जति हाम्रो पाउनुपर्ने अधिकार छ, त्यो अधिकार नपाउन्जेलसम्म पनि हामी सङ्घर्षमा नै रहनेछौँ। हामी यो पुँजीवादीको अगेन्स्टमा उभिएका हौँ, यो क्यापिटलिस्टको अगेन्स्टमा उभिएका हौँ। यो जुन चाहिँ श्रमिकहरूमाथि शोषण गरिरहनु भएको छ, उहाँहरूको अगेन्स्टमा उत्रेका हौँ, कसैको विरोधमा उत्रेका होइनौँ, कसैको गोजीको पैसा त्यो पनि हामीले बारम्बार भनिरहेको छौँ, महात्मा गान्धीलाई साक्षी राखेर राखेको अनसन हो। तर यो चाहिँ नबिर्सियोस् पुँजीवादी र यहाँका हाम्रा गोविन्द गर्गले कि हामीले चाहिँ गान्धीजीसँगै कसलाई राखेका छौँ, भगत सिंह, वीर बिरसा मुन्डालाई पनि हामीले साथमा लिएर चाहिँ हामी आन्दोलन गरिरहेका छौँ। र भोलिको दिनमा यदि वीर बिरसा मुन्डाले कसरी 25 वर्षको उमेरमा आफ्नो उहाँले ज्यानको आहुति दिनुभयो, जब जमिनको अतिक्रमण भइरहेको थियो त्यस समयमा भने पश्चात हामी जस्ता युवाहरू पनि यी श्रमिक आमा बाबाको अधिकारको निम्ति यदि ज्यान गुमाउनु पर्छ भने पनि हामी त्यसको लागि राजी छौँ। हामी पछि हट्नेवाला छैनौँ। हामी यो आन्दोलनलाई केवल श्रमिक वर्ग उहाँहरूलाई साथ दिनु चाहिँ सबैजना भेला भइदिनुहुन्छ। भोलिदेखि फेरि हाम्रो घोषणा रहेको छ आज जुन चाहिँ हामी गर्नेवाला छौँ। र त्यसदेखि चाहिँ भोलिदेखि चाहिँ हजुरहरू सबै सबै सोसाइटीको महानुभावहरू आइदिनुहुन्छ भन्ने पनि हामी आशा साँचेका छौँ। र जय श्रमिक! श्रमिक एकता! श्रमिक एकता! पिएफ हामीलाई! पिएफ हामीलाई! पुँजीवादीलाई घोडा हामी देखाएरै छाड्नेछौँ भन्दै अब भने हाम्रा प्रेसिडेन्ट सेक्रेटरीलाई भोलिको रणनीतिको बारेमा घोषणा गरिदिने म अनुरोध गर्दछु। र साथै छाता बन्द गर्दा केही हुँदैन, एक दिन पानीले भिज्दा केही हुँदैन, भोलिको दिनमा हुन सक्छ। जुन जुलाईको भलमा पनि हामी सडकमा आन्दोलन गर्न सक्छौँ र त्यसको निम्ति हामी तयार हुनुपर्छ अहिले नै। पानीले भिज्दा ज्वरो आउँदैन, पानी त छोडिदिनुहोस्, भोलि दिनमा लट्ठी खानु पनि हामी तयार हुनुपर्छ। त्यसरी चाहिँ हामी एकबद्धताको साथ अगाडि बढ्ने समय आएको छ साथीहरू।
जय श्रमिक! र आजले हामी है अनसन बसेको 50 दिन भएको थियो। 50 दिनको बादमा चाहिँ हाम्रो तीव्र हुनेछ भनेर हामीले हर भिडियोमा जानकारी दिइरहेको थियौँ र आज जानकारी दिन गइरहेको छौँ। हामी चाहिँ भोलिदेखिको चाहिँ हङ्गर स्ट्राइक 72 घन्टे बस्नेछौँ र हजुरहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ। बिहान 10 बजी सबैजना है साई मन्दिर स्थलमा आई तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यो अनसन चाहिँ हाम्रो जबसम्म पिएफ पाउँदैन तबसम्म नै हो, जबसम्म ग्रेच्युटी पाउँदैन तबसम्म नै हो, जबसम्म वेजेस स्यालेरी पाउँदैन तबसम्म हो। र हामी चाहिँ 72 घन्टे है, 72 घन्टा चाहिँ हामी हङ्गर स्ट्राइक बस्नेछौँ र हजुरहरूको पनि साथ सपोर्ट छ। र सबैजनालाई म सबै युनियनका दाजुभाइहरू, सङ्घ संस्थादेखिको लिएर समाजदेखिको लिएर एसएचजीदेखिको लिएर है सबैलाई नै हामी आह्वान गर्दछु, यो मन्दिर स्थलमा आइदिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। जय श्रमिक!
र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि धेरै धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा साँचेको छु। र दिनमा मात्रै होइन, राति पनि हामीलाई सपोर्ट चाहिन्छ दाजुभाइ दिदीबहिनीहरूको, किनभने दाजुभाइहरू पनि बस्नुहुन्छ, दिदीबहिनीहरू पनि बस्नुहुन्छ होइन। दिदीबहिनीहरूलाई पनि हामीलाई चाहियो सपोर्टको लागिलाई। र यति नै भन्न चाहन्छु कि म जति पनि हाम्रा दिदीबहिनीहरू छ, हाम्रो शाखामा हुनुहुन्छ, हाम्रो युनियनमा हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आशा साँचेको छु। म त्यति नै भन्न चाहन्छु। जय श्रमिक।
अहिलेदेखि हामी यहाँ 72 घन्टाको अनसन बसिरहेको छु। यसमा चाहिँ यसको सम्पूर्ण भार चाहिँ एबी सिंह सर र गोविन्द भट्टले लिनेछ र हामीलाई केही भइहाल्यो भने।
अब 72 घन्टा भनेको खेलाइची होइन, 72 घन्टा भनेको चाहिँ खेलाइची कुरो होइन। 72 घन्टा बस्दा कसै साह्रो गाह्रो अथवा केही भयो भने यो जिम्मेवारी चाहिँ टाकटुक गोविन्द गौड र एबी सिंह हुनेछ।
मिडिया कर्मीहरूको भिडियोजहरू मार्फत पनि सुन्नु भइरहेको होला है। र यहाँ धेरै टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूले पनि यो खबरलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। साथै यो पनि भन्न चाहन्छौँ, हामी लङभ्यूबाट अब हेर्नुहोस्, पहाडमा परिवर्तन परिवर्तन परिवर्तनको कुरा चलिरहेको छ। पहाडमा मात्रै होइन, देशमा नै परिवर्तनको कुरा चलेको छ। तर परिवर्तन चाहिँ भित्तामा टाँगेर हुँदैन। अब परिवर्तन चाहिँ श्रमिकको जीवनमा आएको हुनुपर्छ, श्रमिकको आँखमा घाम लागेको हुनुपर्छ। र लङभ्यूमा भोलिदेखि घाँस बाँस अनि कपासको सङ्घर्ष सुरु हुन गइरहेको छ। र जति पनि पहाडमा हाम्रा ठुला ठाला नेतृत्व गर्नु हुनुहुन्छ, हिजो आज हामी देखिरहेको छौँ टिपिएसको कुरा, जिटिआरको कुरा, अटोनोमस स्टेटको कुरा। र हेर्नुहोस्, यो कुराहरू त हाम्रो लागि त्यो पहिला पहिला भन्थ्यो हामी सानो त दिल्ली बहुत दूर है भनेको जस्तै हो। किन भन्दा घाँस बाँस कपास जुटाउनु त मानिसलाई धेरै गाह्रो छ भनेपछि हाम्रो लागि यो ठुला ठुला मुद्दा भन्दा जति पनि नेतृत्व गर्नु हुनुहुन्छ सबैले यो लङभ्यूको सङ्घर्ष भोलिदेखि हुन गइरहेको 72 घन्टाको अनसनमा साथ दिन, एकबद्धता दिन, एक दिनको लागि दुई दिनको लागि कति दिन चल्न सक्छ यो अनसन, त्यति दिन हजुरहरूले चाहिँ झन्डा आफ्नो राजनीतिलाई एकछिन पर सारेर भोलिदेखि हजुरहरू सबैले नै यस चल्न गएको 72 घन्टाको अनसनमा अंशग्रहण गर्न र साथै एउटा पनि कुरा भन्न चाहन्छु।
साथैमा 25 जुन हेर्नुहोस्, 1955 को दिन स्मरण रहोस्, मार्गरेट सोप बगान, मुन्डा बगानबाट श्रमिकहरू पर्चा पट्टाको निम्ति, बोनसको निम्ति, आफ्नो सुत्केरी छुट्टीको निम्ति आन्दोलन गर्दै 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 आउँदाखेरि 1955 को प्रथमपल्ट स्वतन्त्र भारतमा स्वतन्त्र सेनाको, स्वतन्त्र यहाँनिरको देशको गोली खानु परेको थियो 6 जना श्रमिकहरूले। 25 जुन आउँदैछ, यस 25 जुनको दिनलाई हामीले स्मरण राख्दै हामी अब मिनिमम वेज र पर्चा पट्टाको आन्दोलन पनि अगाडि बढ्नेछौँ। समस्त समस्त चियाबारीहरू, दार्जिलिङ तराई डुवर्सका चियाबारीको श्रमिकहरूले भोट दिनुभयो, परिवर्तनको लहर ल्याउनु भयो। अब हाम्रो जीवनमा पनि, हाम्रो आर्थिक अवस्थामा पनि परिवर्तन आएको हुनुपर्छ। हो त्यो परिवर्तनको निम्ति खालि थपडी मारेर हुँदैन, हो त्यो परिवर्तनको निम्ति खालि फेसबुकको त्यो झ्यालबाट भिडियो हेरेर हुँदैन, हो त्यो परिवर्तनको निम्ति खालि घरमा बसेर हामी तपाईँहरूको साथ छौँ, तपाईँहरू गर्दै गर्नुहोस् न, हामी घरमै बसेर तपाईँलाई साथ दिन्छु भनेर हुँदैन। अब यो अन्तिम चरणको लडाइँ हो। 72 घन्टामा यदि मालिकले भोलिको दिनमा मान्दैन भने 72 घन्टा 90 घन्टा हुन्छ कि वा 120 घन्टा हुन्छ कि वा आमरण हुन्छ कि, यसको पनि निर्णय हामी सबै मिलेर बस्ने गर्ने गर्छौँ। यहाँनिर म्यानेजरहरू कता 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 घुमेर, म्यानेजरहरूले कता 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 घुमेर अलिकति हाजिरा दिन्छु कमान खोल न, अलिक हाजिरा दिन्छु तिमीहरू अनसन उठाउ न, अनसन उठायो भने मात्रै तिमीहरूसँग कुरा गर्छु भन्ने कुराहरू गरिरहेको छ। लाखे छ लाखे सिनीहरूलाई श्रमिकहरूको हाजिराबाट काटेको पैसा समेत। जय श्रमिक,